हेलो झोरले, गुड मर्निङ सम्पूर्णलाई, मेरो युट्युब फ्यामिलीलाई। म चाहिँ लगभग 6-7 महिना पछि फेरि युट्युबमा फेरि उस हुँदैछ, किनभने मेरो युट्युब च्यानल डिलिट भएको थियो कुनै कारणले। के कारणले डिलिट भयो भन्ने कुरा म आफूलाई थाहा छैन अहिलेसम्म। अनि त्यहाँ मैले चाहिँ फेरि मेरो युट्युब च्यानल मैले उसमा गएर मागेँ, त्यो गुगल एकाउन्ट के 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 गरेर मैले युट्युब च्यानल वापस पाएँ। पाएँ लगत म चाहिँ अस्ति पाएको, पाउन त अलि अस्ति नै पाएको, तर बाबु बिरामी, कहिले के कहिले के बिजी भएको कारणले मैले भिडियो बनाएको थिएन। आज चाहिँ मैले फेरि फर्स्ट भिडियो भनौँ न, मेरो युट्युब च्यानल आएदेखिको फर्स्ट भिडियो बनाउन सुरु गर्न लागेको। आज चाहिँ अब चाहिँ म अहिले चाहिँ थोरै घाँस काट्नतिर लागेँ। आज चाहिँ हाम्रो ज्येष्ठ नागरिक सम्मान अरे, बुबालाई सम्मान गर्ने अरे, त्यही भएको कारणले बुबालाई सम्मान गर्ने अरे। अनि घरको जो आए पनि हुन्छ भन्नुभएको छ, अनि जानै पर्ने अरे, के हो त्यो चाहिँ थाहा भएन। त्यही भएर म चाहिँ घाँस काट्न आएको। पहिला घाँस सास पुर्याएर जानुपर्छ, त्यहाँ त कतिखेर हुन्छ के हुन्छ भनेर थाहै हुँदैन नि त। त्यही भएर अहिले यताबाट भ्याएर अझै के भन्छ उस पनि गर्नुपर्छ। कस्तो हात दुखेको। यसपालि चाहिँ हाम्रो मकै यस्तो छ है, यत्तिको भएछ हाम्रोतिर मकै। हजुरहरूकोतिर कस्तो भएको छ? हाम्रोतिर चाहिँ यस्तो भइरह मकैहरू। अनि म चाहिँ थोरै भए पनि घाँस काटेर अनि जाने, घाँस काटेर घाँस काटेर हालेर गएपछि त म जतिखेर आए पनि त उस हुन्छ नि त। त्यही भएको कारणले यतातिर चाहिँ सब डढेलो गयो बाँसमा, यो सबै डढेलो गएर फेरि पलाएको हो। यो चाहिँ यता अब यसको यस्तो घाँस पलाइरह नि त, यो चाहिँ डोकोमा काटे पनि हुन्छ नि त। त्यही भएको कारणले म चाहिँ घाँस काट्न आएको। यता खरबारी त्यो खर काटौँ भनेर चाहिँ म हिँडिरहेको छु। मकै चाहिँ हाम्रो यसपालि डबल छर्नु पर्यो, पहिला छरेको उम्रेन, फेरि पछि छरेको यो अरूहरूको अलिक ठुलो भयो भने हाम्रो चाहिँ अलिक सानो छ। यो खर चाहिँ म यो खर काट्ने हो, यो खर काट्नु भनेर म आएको हो। खर यस्तो छ बुच्चे बुच्चे, त्यही भएर यतातिर चाहिँ म छु। है साथीहरू, के छ हो, आफ्नो युट्युब च्यानल वापस आउँदा पनि कस्तो खुसी हुने के। यत्रो महिनासम्म मैले अर्को युट्युब च्यानल त खोलेको, तर भिडियो गर्न लास्टै झ्याउ लाग्ने, ए त्यत्रो पहिला त्यस्तो भएको त गयो भन्ने जस्तो लाग्ने कि यो पनि जान्छ थामुला भन्ने जस्तो सोच हुने। फाइनली यो चाहिँ मैले त्यो युट्युबमा हेरेर के के गरेर चाहिँ वापस चाहिँ आयो। तर केही छैन, मेरो सब्सक्राइबरहरू सब उस भएछ, घटेछ, केही छैन। फेरि पनि सब्सक्राइब गरिदिनु होला नबिर्सेर। अब चाहिँ म यो घाँस काट्नलाई रेडी भएको है। अब चाहिँ म चाहिँ उता मोबाइल छोडाएर यताबाट चाहिँ घाँस काट्न सुरु गर्छु। अब आउनु होला साथीहरू म सँगसँगै घाँस काट्न। हजुरहरू पनि। हाम्रोतिर चाहिँ घाँस यत्तिको भएको छ। यो चाहिँ पाडोलाई बाख्रालाई चाहिँ मैले काटिसकेँ। अब चाहिँ मलाई ल है, मेरो को को छ उहाँहरू चाहिँ मलाई यो घाँस काट्दै काम गर्दै तस बोल्न पनि मिल्ने, क्यामेरा अरूतिर ठड्याएर राखे पनि त्यो स्टिक र मोबाइल अडाउने स्टिक र अनि माइक चाहिएको छ मलाई। त्यो चाहिँ ल साथीहरू, को को छन् मेरो आफन्तीहरू, त्यो चाहिँ गिफ्ट गरिदिनु पर्यो कहाँ दुःख भयो। त्यो चाहिँ अलिक काट्नुहुन्छ बाख्रालाई। म चाहिँ अब त बर्खा लाग्यो नि त साथीहरू, बर्खा लागेको कारणले खर घाँस सब उसो पलाइदिए। बाबु, मेरो बाबु बिरामी भएको कारणले गर्दा मैले भिडियो चाहिँ बनाएन हिजो अस्ति। अनि मलाई चाहिँ बनाउन चाहिँ मन थियो, भर्खर युट्युब आइडी आएको भनेर कस्तो बनाउन मन थियो, अनि भएन भनेर आज चाहिँ म काम गर्दै तस अनि त्यता पनि जान्छौँ अनि बनाउँछौँ भनेर हो। ज्येष्ठ नागरिकको बुहारी पर्यो है आफू त।
पाडोलाई अगाइन्छ नि त। अरे कस्तो आँखामा घुस्यो गट। अनि आज चाहिँ यस्तो भइरह। अनि कहिले हो फेरि यी तल ड्राइभ पिकनिक जाम भनिरह केटाकेटीहरूले। आफू त बुढाबुढीसँग पनि हिँड्ने, केटाकेटीसँग पनि हिँड्ने। अब म जता जता जान्छु त्यता त्यता क्यामेरा लान त मिलेन, त्यहीबाट देखाइरहेको छ होला, के भएन। मैले उस गर्छु। यो क्यामेरा सार्दै सार्दै लान्छु मैले अहिले। ल है साथीहरू, म चाहिँ घाँस काटेर एक डोको घाँस बनाएर आएँ। बाख्रालाई काटेँ, यो पाडालाई अब यो दिने हो। छिटो छिटो त्यहाँ 10 बजेपछि पुगिहाल्नुपर्छ, त्यही भएर। कतिको गर्मी छ हो यतातिर चाहिँ। पानी त परे, दिनका दिन पानी चाहिँ परेको छ। बुटवलतिर जस्तो चाहिँ गर्मी चाहिँ छैन, तर यता चाहिँ गर्मी चाहिँ गर्मी नै छ, हल्का भए पनि शीतल शीतल पनि छ। ल म घर हिँडेको, अहिले घर गएपछि देखाउँछु है त। म चाहिँ घर आइपुगेर नि सबलाई घाँस दिइसक्यो। अब बाख्रालाई खोल्छु। यहाँ चाहिँ हाम्रो बाख्राको खोर छ। बच्चाहरू जतिलाई मैले यहाँ थुन्छु। अब ढोस्यो, यसरी निस्किन्छ। ठ्याक्कै घाँस दिन छोडिदिन्छु मैले यता है। यहाँ चाहिँ घाँस खाने यसरी। ए हाम्रो घरको हिरो, हाम्रो घरको डन बट्टे, ए बट्टे आदे बट्टे उठ उठ, के भयो बाबु? चल अब म चाहिँ हात खुट्टा धुनतिर लाग्छु, सब भ्याएर जानुपर्छ नि त फेरि। राम राम। हात खुट्टा धुनु अगाडि म चाहिँ सुँगुरलाई दिन जान लागेको। के गर्नु गाउँघरमा, गाउँघरको काम भनेको कहिले नभ्याउने। बाख्रा भैँसी पाडा हेऱ्यो, कुखुरा हेऱ्यो, सुँगुर हेऱ्यो, यता इटी हिँड्ने भन्दा त साह्रो सुन्छ हौ। नपालौँ जे हुन्छ, नपालेर फेरि अरू बेला सधैँ हिँड्नु पर्दैन, कहिले कसो हिँड्नु पर्दा त्यस्तो हो। अब चाहिँ मैले सुँगुरलाई बुझाएर म चाहिँ जान्छु। कराएको छ नि यता गरेछ। ए के गर्छ तिमीहरू? म चाहिँ अब सुँगुरलाई दिन लाग्यो। छोड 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 छोड। ल म चाहिँ अब हालिदिएँ। अहिले आएर सुँगुर चुस चाहिँ अब खानलाई तातो तातो छ, अहिले खान्छ यिनीहरूले। म चाहिँ फान गएको, मेरो काम कति छ। अब यता भ्याएर म हात खुट्टा धोएर निस्केर गइहाल्नु पऱ्यो भनेको। यता म हात खुट्टा धुँदासम्म बाख्राले खाएर बस्छ, अनि आएर फेरि दिनु पर्ला। ए मण्डुले अडासी राजा सुतेर बसेछ, राजा घरको मालिक हो कि यो हाम्रो घरको मेन मालिक त्यो। ल म चाहिँ ल ओके बाई। अहिले जाने बेलामा चाहिँ निस्केर देखाउँछु। म चाहिँ हात खुट्टा धुन्छु, चिरच्याप हुन्छ है। म चाहिँ घरबाट हिँडिसकेँ है। यहाँ घरबाट हिँडेको चाहिँ उस भएन, पसिनै पसिना आयो नि त, पुरा कस्तो भइरह मलाई। म चाहिँ हिँडेको यस्तो बिजी भयो कि छिटो आउनु छिटो आउनु भनेर फोन गरेर म चाहिँ हिँडेको। यस्तो हतारमा हिँड्नुपर्छ। 10:30 भइसक्यो, 10 बजी आइपुग्नु है भनेको केही छैन, नेपाली टाइम हो भनेर हिँडिरहेको छु म। चाहिँ एक्लै सबै गइसक्यो, 75 वर्षभन्दा माथि पुग्नेहरू सबै गइसक्यो। म चाहिँ बल्ल हिँडेको, म पनि 75 वर्ष पुगेको है त भनेर भन्न चाहिँ मिलेन। ससुराको उसमा हो, ऊ त्यहाँ पारी चाहिँ हो। अब धेरै छैन बाटो। यो चाहिँ म मेरो सर्र पारीतिर घर देखाउँछु है साथीहरू हजुरहरूलाई। त्यो दुईवटा घर भएको, रातो घर भएको चाहिँ मेरो घर है। अनि म चाहिँ हिँड्दै बनाउँदै गर्छु। अनि चाहिँ त्यो रातो घर चाहिँ मेरो घर हो। यतापट्टि चाहिँ सरको।
अन्त हरियाली छ, बर्खा लाग्यो, बर्खा लागे सँगसँगै हरियाली, मेरो मन पनि हरहर भइरहेको छ युट्युब च्यानल मिलेर। त्यही पनि केही छैन, सब्सक्राइबहरू सब घटे पनि मलाई चाहिँ बाल छैन। आफूले पुरानो पुरानो भिडियोहरू त हेर्न पाउँछ नि त, त्यही भएर। यस्तो के यही बेलामा चाहिँ ढुकुर कराउँछ नि, टुक्कुर ढुकुर। सुन्नु है साथीहरू, फोन।
होइन,
ज्येष्ठ नागरिक।
सारथीहरूले छोडेकै छैन।
हाम्रो नगरको अध्यक्ष।
रामपुर नगरपालिका 9 नम्बर वडा अध्यक्ष श्री दिलबहादुर राणाजीलाई हार्दिक अनुरोध गर्छु। यस्तै म कति पनि ढिलो नगरी आसन ग्रहणको लागि अगाडि बढाउन चाहन्छु।
ज्येष्ठ नागरिकहरू, म पनि ज्येष्ठ नागरिक भएँ आजबाट। दौसल्ला ओढेँ। ल है, म चाहिँ फर्किसकेँ। हे क्यामेरा नमिलेको हेर न हौ, यत्रो महिना नगरेको भएर क्यामेरै बनाउन नजानेर। ल म चाहिँ ज्येष्ठ नागरिक सम्मान लिएर आइसकेँ बुबाको। थोरै यो कस्तो हुन्छ भनेर भिडियो मात्रै बनाएको मैले। अब चाहिँ मेरो भिडियो कन्टिन्यू आउँछ, कन्टिन्यू। आज चाहिँ थोरै गराएको, एउटा डोसल्ला, दुईवटा साबुन अनि एउटा मन्जन, दाँतै छैन मन्जन गर्ने बुबाको, अनि के भन्छ अरे एउटा फुर्ती दिएछ आज चाहिँ।